आज पौष 25 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने केही गिरावट आएको छ। करिब 18 अङ्कले घटेर नेप्से इन्डेक्स 2635 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज बढेको छ, 7 अर्ब 30 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली मार्केटको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। लगभग 3 दिनदेखि चाहिँ बेरिस क्यान्डल बनिरहेको छ। बेरिस क्यान्डल बने पनि हिजो र अस्तिको बजार केही राइजिङ फेजमा थियो भने आजको बजार चाहिँ 18-20 अङ्कले घटेको छ र मार्केट चाहिँ कारोबार रकम चाहिँ बढ्दो क्रममा छ। एभरेज कारोबार रकमभन्दा पनि बढी 7 अर्ब 30 करोड हाराहारीको कारोबार आएको छ। मार्केट पार्टिसिपेसन एकदम सन्तोषजनक रूपमा लिन मिल्छ, धेरै सकारात्मक कुरा, तर बजार भने केही घटिरहेको छ। ओभरअलमा 3 दिनदेखि मार्केटले मोमेन्टम चाहिँ लुज गरेको जस्तो बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही तल आएको थियो। तल आएर केही साइड बसेर फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर अगाडिको ओपन भएको लेभललाई पार गर्न नसकेपछि एकहोरो रूपमा बजार घट्दै केही तल आयो, तल्लो लेभलमा आएर केही साइड बसेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिले बजार चाहिँ मार्केटले माथितिरको मोमेन्टम लुज गरेको जस्तो देखिन्छ। ओभरअल सर्फेसली हामीले हेर्ने हो भने स्ट्रक्चर वाइज चाहिँ यसरी माथितिर गइरहेको प्याटर्न छ, तर मार्केटले चाहिँ माथिबाट चाहिँ केही रिजेक्सन खाएको हुनाले अब बजार चाहिँ यसरी यो माथितिरको ट्रेन्ड चाहिँ यहीँ सकिएर अब यसरी डाउन साइड चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने खालको प्याटर्न छ। अहिले हामीले इन्टर्नल चार्टहरू लोवर टाइम फ्रेमको स्ट्रक्चर हेर्दा के मार्केट एक लेभलमा तलबाट केही राइज भइसकेपछि माथि नै साइड बसिरहेको छ। यसले चाहिँ माथितिरको मोमेन्टम लुज गरेर केही डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने इन्डिकेट गरिरहेको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेमको चार्ट चाहिँ पोजिटिभ भए पनि मार्केटले चाहिँ केही तलतिर जाने खालको प्याटर्न चाहिँ बनाउन खोजेको जस्तो देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटले अगाडिको हाईलाई पार गरेर हायर हाई फर्मेसन गरेको छ। हामी यहाँ हेर्न सक्छौँ अगाडिको लेभललाई पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले तल अहिले जुन मुभ आउँदैछ यो एउटा जस्ट माइनर करेक्टिभ मुभ मात्र हुन सक्ने, एउटा पुलब्याक मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिरै जान्छ कि भन्ने खालको मार्केट स्ट्रक्चर वाइज चाहिँ हामी यसरी हेर्न सक्छौँ। तर मैले अगाडिदेखि नै सेयर गरेको मार्केट चाहिँ माथिल्लो लेभलमा लोवर टाइम फ्रेमको स्ट्रक्चर बुलिस भए पनि मार्केटले यदि यहीँ अगाडि नै म्यानिपुलेसन हुन्छ भने माथि म्यानिपुलेट भएर तलतिर झर्छ भने यो लोलाई पनि ब्रेक गर्न सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। अहिले सर्फेसले सुरुवाती चरणमा आउने फललाई चाहिँ हामीले नर्मल्ली बिस्तारै थोरै थोरै बाई गर्ने हो कि भन्ने साइडले नै हेर्न सकिन्छ, तर यो फल हुने क्रममा कुन हिसाबले अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। मार्केटले चाहिँ यो लोलाई ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ नकार्न मिल्दैन। अगाडि पनि सेयर गरेर 2625लाई ब्रेक गर्यो भने मार्केट अलिकति केही तलतिर आउन सक्छ भन्ने कुरा। 2625लाई अहिलेसम्म चाहिँ ब्रेक गरेको छैन, तर भेरी हाई चान्सेस यसलाई ब्रेक गरेर बजार चाहिँ तलतिर आउन सक्ने देखिन्छ। मार्केट 15 मिनट्समा चाहिँ स्ट्रक्चर वाइज मात्र हामीले यदि हेर्ने हो भने अरू कुरा सबै नेग्लेक्ट गरेर स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ केही तल आए पनि फेरि माथितिरै फर्किनु पर्ने यो चाहिँ हुन्छ स्ट्रक्चर वाइज चाहिँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अब यो 15 मिनट्समा बुलिस देखिए तापनि hourly time frame market structure bearish छ। सो सानो सानो टाइम फ्रेम हामीले ट्रेडिङ डिसिजनको लागि चाहिँ ठुलो टाइम फ्रेमले हेर्नुपर्ने हुन्छ। इन्ट्री र एक्जिटको लागि छिटो अर्ली इन्डिकेसनको लागि लोवर टाइम फ्रेम हेर्ने हो। ओभरअलमा आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केट चाहिँ यो जुन माथि टप छ यो 2800 एराउन्डको यो लेभलबाट मार्केट तेज घटेको हो र अहिले मार्केट चाहिँ यो एउटा रिकभरी अथवा एउटा पुल ब्याक फेजमा मात्र रहेको हो। यो पहिलो एनालाइसिस चाहिँ यो प्रकारले राख्नुपर्छ भन्ने कुरा सधैँ नै सेयर गरेको कुरा। यो मार्केट माथितिर गएको मुभ चाहिँ पुल ब्याक मुभ मात्र।
2625 भन्दा माथि रहन्जेलसम्म यो माथि गइरहेको प्याटर्न जुन छ यो अझै पनि भ्यालिड छ, अझै माथितिर गइरहन सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर भेरी हाई चान्सेस अबको मार्केटले 2625लाई ब्रेक गरेर तलतिर जान सक्ने चान्सेसहरू रहन सक्छ। सो तल आउने क्रममा मार्केट चाहिँ फेरि पनि स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ फेरि पनि तल आएर यसरी माथि नै फर्किनुपर्छ भन्ने त्यो जरुरी पर्दैन, किनभने अगाडिको हाईको दर्शमा यो लोवर हाई फर्मेसन यहीँ पनि भएको हुनसक्छ। सो मार्केटले चाहिँ यसरी तल आएर यो लोवर फेरि बनाउनको लागि तलतिर जान सक्ने चान्सेस हुनसक्छ। तर हामी एकैचोटि त्यसरी जाँदैनौँ। सुरुवाती चरणमा मार्केटलाई चाहिँ यो तल्लोको लेभलमा आउन दिउँ। यो एउटा डिमान्ड लेभल जुन रहेको छ यो लेभलमा आएपछि यहाँबाट मार्केटले कस्तो किसिमको एउटा रियाक्सन CO2 मार्केटले यहाँबाट दिन सक्छ, भेरी हाई चान्सेस एउटा रियाक्टिभ मुभ जान सक्छ। यो यसमा कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यसपछि हामी अगाडि बढ्नेछौँ। यो डिमान्ड भनेको लगभग 2665देखि 2565देखि 2590को लेभल छ। सो यो लेभलबाट मार्केटले कसरी मुभ गर्छ त्यसपछि हामी अरू कुराकानी गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ बजार आवरली टाइम फ्रेममा यसरी माथितिर एउटा पुलब्याक फेज सकाएर फेरि तल जान खोजेको रूपमा नै लिन सकिन्छ। यो तल आउने move not maybe the correction, यो मेजर डाउन ट्रेन्ड मुभ पनि हुन सक्ने कुरा चाहिँ यहाँ नकार्न मिल्दैन। अब डेली र साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेमको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि फेरि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा जुन हिजो एउटा क्यान्डल बनाएको थियो, एउटा बियरिस क्यान्डल, यसले चाहिँ बजार केही तलतिर जान सक्ने एउटा टाइप अफ रिभर्सल क्यान्डल हो। यसरी हिजो त्यो हजुरहरूले डे टु डे भिडियो हेर्नुहुन्छ भने हिजोको भिडियोमा यसरी बढिरहेको बजार यहाँदेखिबाट चाहिँ केही तलै रिभर्स गर्न खोजेको प्याटर्न छ भन्ने कुरा हिजोको भिडियोमा सेयर गरेको थिएँ। यो क्यान्डल भ्यालिड भएको छ र मार्केट चाहिँ यही पाथमा हो कि फेरि तल जान सक्ने पोसिबिलिटीमा छ कि यही ट्रेन्डमा छ कि भन्ने हिसाबले चाहिँ यसलाई हेर्न सकिन्छ। सो हिजोको जुन एउटा बेरिस क्यान्डल छ यो भ्यालिड भएको छ। सो यसले चाहिँ बजारलाई केही तलतिर जान सक्ने नै अर्थ राख्छ। सो मार्केटको यो हिजोको क्यान्डल भ्यालिड भएको हुनाले चाहिँ मार्केट मोर लाइकली यो अन्डर करेक्सन, केही करेक्टिभ फेजमा चाहिँ जान सक्ने चान्सेसहरू हुनसक्छ। अब यो तल आउने क्रममा यो लेभलमा जुन अगाडिको लो छ यसमा स्टेबल हुन्छ कि हुँदैन भन्ने भन्दा नि त्योभन्दा नजिकै डिमान्ड जुन रहेको हुनाले, जुन भनेको 2540देखि 2440सम्मको एराउन्डको लेभल रहेको छ। सो यो लेभल नजिकै रहेको हुनाले यो लेभललाई ब्रेक गरे पनि मार्केट चाहिँ फेरि पनि यो तल्लो लेभलबाट चाहिँ फेरि पनि एकपल्ट माथितिर जान सक्ने कुरा अझै पनि नेग्लेक्ट गर्न मिल्दैन। विशेष गरी 2510 हुँदै 2460, 70, 80तिरबाट चाहिँ फेरि पनि बजार चाहिँ यसरी माथितिर जान सक्ने पोसिबिलिटी भएको हुनाले आफ्नो ट्रेडिङ स्ट्राटेजी त्यही अनुसार चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। बजार एकैनासले मुभ भइरहेको छैन, बजार आज पनि ठुलो अङ्कले घटिरहँदा कतिपय स्टक्सहरू सर्किट लेभलमा कारोबार भइरहेका छन्। सो आफ्नो स्टकलाई चाहिँ सधैँ नै फोकस गर्नुपर्छ, सधैँ नै सेयर गरेको कुरा। ओभरअलमा नेप्से इन्डेक्स चाहिँ फेरि पनि यो लेभल्सहरूलाई, यो अगाडिको लोलाई ब्रेक गर्दै तलतिर आउन सक्ने कुरा चाहिँ नकार्न मिल्दैन। यसरी यो नयाँ लो क्रिएट गर्न तल आउन सक्छ र एकैचोटि त्यो तलको लेभल हामी हेर्दैनौँ। लोवर टाइम फ्रेमबाट हामीले विशेष गरी आवरली टाइम फ्रेमको जुन डिमान्ड जोन रहेको छ यो लेभलबाट मार्केटले कस्तो मुभ गर्छ त्यो अनुसार पनि हामी अगाडि बढ्नेछौँ। र विकली टाइम फ्रेममा हेर्ने भने अघिल्लो जुन हप्ता क्यान्डल बनेको छ यो क्यान्डलमा एनालाइसिस आएको थिएन। सो अघिल्लो जुन फर्स्ट यसरी माथिबाट घटिरहँदाखेरि एउटा बुलिस क्यान्डल बनेको थियो, यसले चाहिँ टाइप अफ रिभर्सल क्यान्डल हो, यसले बजारलाई केही माथितिर रिभर्स गर्न सक्छ भन्ने कुरा थियो। किनभने यो क्यान्डल चाहिँ यसरी माथि फर्किन खोजेको जस्तो देखिन्थ्यो, तर यो माथि गए पनि सुरुवाती चरणमा त्यो बजार तल आएर अन्तिममा क्लोज हुँदा चाहिँ के फेरि पनि माथि नै फर्किने प्रयास गरेको थियो र यो हप्ता चाहिँ माथितिर गएको छ। यो हप्ता फेरि माथिबाटै रिजेक्सन खाएको जस्तो देखिन्छ। ओभरअलमा यो प्याटर्न कस्तो छ भन्दा यस्तो टाइपको प्याटर्न, तलबाट चाहिँ डब्लु जस्तो प्याटर्न बनाएर माथि गएको थियो, फेरि माथिबाट चाहिँ तलतिरै फर्केको जस्तो, फर्किनु खोजेको जस्तो प्याटर्न छ। ओभरअलमा अघिल्लो हप्ताको क्यान्डल चाहिँ भ्यालिड भएको छ, तर माथिबाट चाहिँ फेरि पनि रिजेक्सन देखिएको छ। रिजेक्सन देखिए पनि अब जबसम्म यो लो ब्रेक गर्दैन 2545लाई तबसम्म नयाँ टार्गेट सेट गर्नु चाहिँ त्यति राम्रो हुँदैन। सो अहिले तत्कालको लागि चाहिँ यदि तल आयो भने पनि त्यो नर्मल करेक्सनमै गएको हुन सक्ने बुझ्नु। र यो तिनवटा क्यान्डल अब चारवटै हामी हेरौँ साइड बाई साइड बसिरहेको छ। मार्केटले ठुलो टाइम फ्रेममा चाहिँ मोमेन्टम लुज गरेको जस्तो देख्न सकिन्छ। अब कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, हजुरहरूलाई यो भिडियो मन परिरहेको छ अथवा यो एनालाइसिसले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने भिडियो के कस्तो लागिरहेको छ आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने कमेन्टमा राख्न सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। कन्क्लुजनतर्फ विकली टाइम फ्रेममा माथिबाट केही रिजेक्सन देखिएको छ, यो त्यति सकारात्मक कुरा होइन। डेली टाइम फ्रेममा एउटा तलबाट माथि गइरहेको बजार चाहिँ एउटा फेरि पनि माथितिरबाट चाहिँ रिभर्स हुन खोजेको, डाउन नै कन्टिन्यू गर्न खोजेको प्याटर्नमा मार्केट रहेको छ। आवरली टाइम फ्रेममा मोर लाइकली अब यो 2625लाई मार्केटले ब्रेक गर्दै तलतिर जान प्रयास गरिरहेको छ। भेरी हाई चान्सेस यो लेभलसम्म आउन सक्ने चान्सेस धेरै राख्छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ माथितिरको मोमेन्टम लुज गरेर यसरी तलतिर गइरहेको अवस्थामा देख्न सकिन्छ। अब यो मार्केटको मुभ हामीले डे टु डे एनालाइसिस गर्दा मार्केटको क्यान्डल्सहरू नजिकबाट हेर्न सक्छौँ। र हिजो अस्तिसम्म चाहिँ मैले जब यहाँनिर आएर यसरी एउटा लो लगाएर यसरी यो फर्किँदै थियो, अन्टिल एन्ड अनलेस यो लो ब्रेक गरेछन्, अहिलेसम्म चाहिँ मार्केटको प्रत्येक दिन एनालाइसिस गर्दा माथि माथि जाँदैछ भन्ने कुरा सेयर गरेको थिएँ। अब अहिले चाहिँ मार्केटको ट्रेन्ड चेन्ज भएको छ, अहिले चाहिँ माथिबाट चाहिँ तलतिर अब रिभर्स हुन खोजेको जस्तो चाहिँ यो ट्रेन्डमा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। सो करेन्ट सिनारियो मार्केट कसरी चलिरहेको छ, कुन डिरेक्सनमा छ भन्ने कुरा चाहिँ हजुरहरूलाई यो भिडियोबाट केही युजफुल हुन्छ होला भन्ने विश्वास गरेको छु, अपेक्षा गरेको छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।